जय मसीह। यो समय म तपाईँहरूलाई हृदयदेखि ख्रीष्ट येशूको नाममा जय मसीह भन्न चाहन्छु। आज म तपाईँहरूको माझमा परमेश्वरको वचन लिएर आएको छु। अनि आज म श्रेष्ठ गीतबाट हेर्नेछु। अनि श्रेष्ठ गीतका हामी पदहरू पढ्नेछौँ। अनि श्रेष्ठ गीतमा परमेश्वरले बताउन खोज्नुभएको कुरा बताउने बुझ्नेछौँ। अनि यहाँ चाहिँ प्रायः जसो चाहिँ यो श्रेष्ठ गीतको बारेमा कमै प्रचार हुन्छ। यसमा चाहिँ प्रेमिका र प्रेम अनि प्रेमिका मित्रहरूको बारेमा लेखिएको छ। अनि एउटा प्रेममा फँसेको जुन प्रेमिका र प्रेमी हुन्छ त्यसको विषयमा लेखिएको छ। अनि यसको मैले सुरुमै उदाहरणमा भन्नुपर्दाखेरि चाहिँ त्यो प्रेमी चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भने अनि त्यो प्रेमिका चाहिँ तपाईँ र म हौँ, अनि त्यो दुलही चाहिँ हामीहरू हौँ। त्यो प्रेमिका यहाँनिर श्रेष्ठगीतको हामीले एक अध्यायमा हेऱ्यौँ भने यहाँनिर लेखिएको छ सोलोमनको आफ्नो श्रेष्ठगीत भनेर लेखिएको छ। यो चाहिँ सोलोमनले लेखेको पुस्तक हो, पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको पुस्तक। अनि यो यसमा चाहिँ यो प्रेमिका अनि प्रेमी अनि मैले भन्नु खोजेको कुरा चाहिँ त्यो प्रेमिका चाहिँ तपाईँ र म हो भने त्यो प्रेमी चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले चाहिँ उहाँसँगको सम्बन्धको विषयमा जोड्न खोज्दै हुनुहुन्छ। अनि यो संसारमा देखिने मानिसको एकअर्कालाई गर्ने प्रेमको विषयमा होइन, तर ख्रीष्टसँगको प्रेमको विषयमा अनि एउटा दुलही र एउटा दुलहाको विषयमा लेखिएको छ। यहाँ दुलहीले बोल्दैछिन् अथवा प्रेमिकाले बोल्दैछिन् एकमा, उहाँले मलाई आफ्नो मुखको चुम्बनले चुम्बन गरून्, किनभने तपाईँको प्रेम दाखमद्यभन्दा पनि उत्तम छ, अनि तपाईँका अत्तरहरूको वासना आनन्दप्रद छ, तपाईँको नाउँ खन्याइएको अत्तर झैँ छ। त्यसै कारण कन्याहरूले तपाईँलाई प्रेम गर्नु अचम्मको कुरो होइन। मलाई तपाईँसित लैजानुहोस्, हामी चाँडै गरौँ, महाराजाले मलाई आफ्नो कोठामा ल्याउनुहोस्। आमेन। यहाँ चाहिँ प्रेमिकाले प्रेमीलाई एउटा पत्र आफ्नो हृदयको कुरा पोख्दैछिन्। अनि त्यो प्रेमिका तपाईँ र म हुनुपर्छ। अनि जसरी यो कुरा लेखिएको छ, अनि आज हामीले प्रभु येशूलाई चाहिँ यस्तै प्रेम देखाउनुपर्छ। अनि यही कुरा यो श्रेष्ठगीतले बताउन खोज्दैछ। यसकारण यहाँनिर त्यसै कारण कन्याहरूले तपाईँलाई प्रेम गर्नु अचम्मको कुरो होइन। यहाँ चाहिँ कन्याहरू भनेर लेखेको छ। अनि धेरै स्त्रीहरूको बारेमा बोलिएको छ अथवा दुलहीहरूको बारेमा। त्यो चाहिँ तपाईँ र म हो भने हामी चाहिँ ख्रीष्टलाई प्रेम गर्ने त्यो दुलहीहरू हौँ। अनि यसमा चाहिँ कुनै अचम्मको कुरा हामीले मान्नु पर्दैन। अनि यहाँ मलाई तपाईँसित लैजानुहोस् भनेको छ। अनि ख्रीष्टसँग उहाँमा उहाँले हामीलाई लैजानुहोस् भनेर बताउन खोजेको छ। त्यस्तै गरी यहाँनिर हामी जस्तो प्रेमीले बोलेको कुरा हामी यहाँ हेऱ्यौँ भने 9 पदमा, 1:9 पदमा हे मेरी प्यारी, मैले तिमीलाई फारोको रथकी राम्री घोडासित तुलना गरेको छु। कानमा लगाउने लुर्कनले तिम्रा गाला र सुनको सिक्रीले सजिएको तिम्रो घाँटी कतै राम्रा छन्। हामीले तिम्रो लागि चाँदीको जलप लाएका सुनका लुर्कन बनाउनेछौँ। हामी यहाँ चाहिँ अनि प्रभु येशूले चाहिँ भन्दै हुनुहुन्छ प्रेमीलाई, प्रेमीले बोल्दै हुनुहुन्छ प्रेमिकालाई प्रभु येशूले बोल्दै हुनुहुन्छ, हे मेरी प्यारी। अनि उहाँले चाहिँ हामीलाई प्यारी भनेर सम्बोधन गर्नुभएको छ। मेरो दुलही, मेरो सङ्गिनी, मेरो प्यारी भनेर सम्बोधन गर्दै हुनुहुन्छ। हे मेरी प्यारी, मैले तिमीलाई फारोको रथकी राम्रो घोडासित तुलना गरेको छु, सुन्दर घोडासित तुलना गर्छु। कानमा लगाउने लुर्कनले तिम्रा गाला र सुनको सिक्रीले सजेको तिम्रो घाँटी कति राम्रा छन्। परमेश्वरले हामीलाई हाम्रो बयान गर्न खोज्दै हुनुहुन्छ, कस्तो अथाह प्रेम गर्नुहुन्छ, यति धेरै प्रेम गर्नुहुन्छ कि उहाँले गरेको प्रेमको कारण त उहाँले यसैमा हामीलाई त्यो प्रेम देखाउनु भयो कि आफ्नो एकमात्र पुत्र पनि उहाँ दिन तयार हुनुभयो। अनि हामी साधारण हिसाबमा भन्दा एउटा केटाले एउटा केटीलाई प्रेम गर्दाखेरि पनि एउटा स्त्रीले केही भन्यो भने तिम्रो लागि म जे पनि गर्न सक्छु भन्ने एउटा परिस्थिति आउन सक्छ, आउँछ। एउटा मानिसको विचार त्यस्तो हुन्छ भने परमेश्वरले हामीलाई गर्नुभएको प्रेम झन् कति अथाह होला, कति ठुलो थियो, कस्तो ठुलो थियो। उहाँले त्यसैमा हामीलाई देखाउनु भयो कि मैले तिमीलाई यति धेरै प्रेम गर्छु भनेर उहाँले हामीलाई देखाउनु भएको छ कि उहाँको एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट तपाईँ र मलाई दिनुभयो। दुलहीलाई प्रेम गरेको उहाँले देखाउनु भयो, आफ्नो प्रेमिकालाई प्रेम गरेको देखाउनु भयो। उहाँले आफ्नो प्रेमिकालाई, आफ्नो दुलहीलाई प्रेम गर्नुहुन्छ अनि त्यो प्रेम उहाँले हाम्रो माझमा देखाउँदै हुनुहुन्छ। अनि यहाँनिर 15 पदमा हामी हेर्दैछौँ। अनि त्यसपछि प्रेमीले भन्दैछन्, हे मेरी प्यारी, तिमी कति सुन्दरी छौ, हो कति सुन्दर तिम्रो आँखाहरू बेडुलका जस्ता छन्। अनि उहाँले चाहिँ तपाईँ र मेरो बयान गर्दै हुनुहुन्छ। उहाँले कस्तो प्रेम हामीलाई देखाउँदै हुनुहुन्छ। हे मेरी प्यारी, तिमी कति सुन्दरी छौ। कस्तो माया गर्नुहुन्छ तपाईँ र मलाई परमेश्वरले।
प्रभु येशूले साँच्चै हृदयदेखि नै उहाँको प्रेम यति आगाध छ भने उहाँले यति धेरै प्रेम गर्नुहुन्छ। उहाँले गरेको जस्तो प्रेम त हामीलाई गर्न सायद गाह्रो नै पर्ला। र उहाँ चाहनुहुन्छ उहाँले जस्तो प्रेम हामीलाई देखाउनु भयो हामीले पनि उहाँलाई त्यस्तै प्रेम गरेको हो। कि उहाँले यस्तो प्रेम देखाउनु भएको तपाईँलाई मैले भने नि, प्रभु येशू ख्रीष्ट आफ्नो पुत्र उहाँले दिनुभयो। कति महान परमेश्वर, यति धेरै प्रेम उहाँले हामीलाई गर्नुहुन्छ। अनि यहाँ तल प्रेमिकाले भन्दैछिन्, अनि हे मेरा प्रेमी, तपाईँ असाध्यै सुन्दर हुनुहुन्छ, हो कति सुन्दर र हाम्रो ओछ्यान हरियाली छ। अनि प्रेमिकाले पनि, तपाईँ र मैले पनि हामीले प्रभु येशूलाई यस्तो सुन्दर अनि पहिलो प्रेम हामीले प्रभु येशूलाई गर्नुपर्दछ। अनि त्यो अथाह प्रेम, हाम्रो पहिलो प्रेम चाहिँ परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट हाम्रो पहिलो प्रेम हुनुहुन्छ। सबैभन्दा अगाडि चाहिँ उहाँलाई हामीले राख्नुपर्छ, सबै थोकभन्दा अगाडि। हाम्रो संसारमा हाम्रो हुने साथीभाइ, प्रेमी अथवा हाम्रो जीवन, संसारिक जीवनमा हुने सब कुरा, वस्तुहरू, धन सम्पत्ति, जे कुरा होस् ती सबैभन्दा अगाडि चाहिँ पहिलो चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि हामी चाहिँ विभिन्न कुरामा अल्झिन्छौँ अनि अरू नै चिजलाई हामीले पहिलो बनाइरहेका हुन्छौँ, पहिलो बनाएका हुन्छौँ। अनि वास्तवमा पहिलो त्यो होइन। यहाँ चाहिँ के भन्दैछिन् प्रेमिकाले, अनि त्यो दुलहीले चाहिँ दुलालाई भन्दैछिन्, हे मेरा प्रेमी, तपाईँ असाध्यै सुन्दर हुनुहुन्छ। अनि त्यो दुलही तपाईँ र मैले चाहिँ हामीले प्रभु येशूलाई असाध्यै सुन्दर देख्नुपर्छ। अनि तपाईँले आज मैले अनि प्रभु येशूलाई आज हामीले सुन्दर देखेका छ कि छैनौँ? यदि तपाईँले हामी प्रभु येशूलाई चाहिँ साँच्चै आफ्नो प्रेमी, आफ्नो दुलहा देख्नुभएको छ भने उहाँलाई तपाईँले सुन्दर देख्नुपर्छ। उहाँ सुन्दर हुनुहुन्छ, उहाँसँगै उहाँ कति सुन्दर हाम्रो ओछ्यानमा हरियाली छ भनेर उहाँले भन्नुहुन्छ। कति प्रेम गर्नुभएको, कति प्रेम गर्नुभएको, हाम्रो नजिकै उहाँ हामीसँगै हृदयमा बस्नुहुन्छ। अनि एउटा कुरा, यो श्रेष्ठ गीत चाहिँ यो पुस्तक बाइबलको बिचमा लेखिएको गीत हो। यो पुस्तक चाहिँ, यो श्रेष्ठ गीतको पुस्तक चाहिँ बाइबलको बिचमा लेखिएको। किन भन्दा त्यो चाहिँ बिचमा किन, हाम्रो जीवनको बिचमा चाहिँ हृदय मुटु हुन्छ। अनि त्यो हृदयभित्र उहाँले जोड्न हामीलाई चाहँदै हुनुहुन्छ। त्यो हृदयको कुरा चाहिँ परमेश्वरको हृदयको भित्रको प्रेमको कुरा, उहाँले दुलहीलाई गर्ने प्रेम, उहाँले आफ्नो प्रेमिकालाई गर्ने पहिलो प्रेम, अथाह प्रेम चाहिँ यो श्रेष्ठ गीतमा देखाइएको छ। मानिसले यसलाई नेगेटिभ कुरा लिन खोज्छ, विभिन्न कुरा लेखेछ यस्तो भन्ने कुरा भन्छन्, तर वास्तवमा यो चाहिँ परमेश्वरले हामीलाई देखाउनु भएको अथाह प्रेम हो। अनि हामीले पनि उहाँप्रति त्यस्तै प्रेम देखाउनुपर्छ। यहाँनिर अनि प्रेमीले भन्दैछन्, हाम्रो घरका दलिनहरू देवदारुका छन् र छाना सल्लाहका छन्, र छाना सल्लाहका छन्। परमेश्वरले आफ्नो घरको बारेमा पनि बताउँदै हुनुहुन्छ। प्रेमिकाले भन्दैछिन्, म त सारोनको गुलाफ र बेसीमा उम्रने लिली फुल हुँ। प्रेमीले भन्छन्, काँडाहरूका माझमा फुलको लिली फुल चाहिँ मेरो प्यारी अन्य कन्याहरूका बिचमा छिन्। अरू अरू उहाँले तपाईँलाई मलाई सुन्नुभएको छ, प्रेम गर्नुभएको छ। उहाँको दुलही जो दाग नलागेको, चाउरीमा परेको, काचाकुचुक नभएको त्यस्तो दुलही उहाँले खोज्दै हुनुहुन्छ। असाध्यै धेरै प्रेम गर्ने। अनि त्यो बिचमा चाहिँ सबै त्यही खालको आउँदैन, धेरै अरू अरू पनि हुनसक्छ। त्यसै कारण त्यो बिचमा आज हामी छौँ। अनि हामी चाहिँ चौरीमा परेको, दाग नलागेको, शुद्ध एकदम प्रभुलाई साँच्चै हृदयदेखि उहाँको ओछ्यान हरियाली पार्ने त्यस्तो प्रेमी हामी हुनुपर्छ। अनि यहाँ प्रेमिकाले भन्दैछिन्, वनमा भएका रुखहरूमध्ये स्याउको रुख जस्तै पुरुषहरूका बिचमा मेरा प्रेमी हुनुहुन्छ, त्यस छारीमा म बडो आनन्दले बस्छु। अनि उहाँको फलको स्वाद मलाई साह्रै मिठो लाग्छ। उहाँले मलाई भोजको गृहमा लानुभएको छ र म माथि भएको उहाँको झन्डा प्रेम हो। मलाई सची पार्न किसिमको किसमिसको परिकार दिनुहोस्, स्याउले मलाई ताजा बनाउनुहोस्, किनभने म प्रेमले शिथिल भएकी छु। उहाँको देब्रे हात मेरो शिरमुनि छ र उहाँको दाहिने हातले मलाई अँगालो हालेको छ। वाह, परमेश्वरले हामीलाई चाहिँ के गर्दै हुनुहुन्छ? अनि त्यो प्रेमीले चाहिँ एउटा बताउँदैछिन् आफ्नो माया गर्ने कुरा, सबैभन्दा धेरै माया गर्ने प्रेमी अथवा लभर भनौँ न होइन। प्रभु येशूले चाहिँ प्रेमिकालाई, आफ्नो दुलहीलाई के गर्दै हुनुहुन्छ यहाँ हेर्नु त। उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ भने उहाँले चाहिँ यहाँ एउटा कुरा यहाँ बताइएको छ, अनि बडो आनन्दसँग त्यो परमेश्वरको छारीमा उहाँको काखमा चाहिँ बडो आनन्द आउँछ। अनि उहाँले उहाँको छारीमा म बडो आनन्दले बस्छु भनेको छ। उहाँको फलको स्वाद मलाई साह्रै मिठो लाग्छ। प्रभु येशूको स्वाद यति मिठो छ कि उहाँको काखमा, उहाँको छारीमा बस्न पाउनु चाहिँ त्यति आनन्दको कुरा हो। उहाँको झन्डा चाहिँ प्रेम हो भनेको छ। उहाँले मात्र हामीलाई प्रेम देखाउनुहुन्छ। उहाँको काखमा, उहाँको हात, उहाँको देब्रे हात मेरो शिरमुनि छ। उहाँले चाहिँ हामीलाई जसरी एउटा प्रेमीले प्रेमिकालाई, एउटा मन पराउने केटाले एउटा केटीलाई चाहिँ धेरै माया गरेको खण्डमा कस्तो गरेर माया गर्छ होला, कति प्रेम गर्नु खोज्छ, हामी त्यो हाम्रो संसारमा पनि हामी थाहा पाउन सक्छौँ। त्योभन्दा पनि महान परमेश्वरले प्रेम देखाउन खोज्दै हुनुहुन्छ। यहाँ चाहिँ उहाँले भन्नुभएको छ, उहाँको देब्रे हात चाहिँ मेरो शिरमुनि छ, मतलब उहाँको काखमा चाहिँ हामी सुतिरहेको छौँ, उहाँको दाहिने हातले मलाई अँगालो हालेको छ, अनि उहाँले चाहिँ उहाँको दाहिने हातले चाहिँ तपाईँ र मलाई अँगालो हालेको छ। कति धेरै प्रेम, कस्तो आनन्द आउँछ उहाँको अँगालोमा। अहिले त म साँच्चै धेरै आनन्दित खुसी छु, उहाँको दुलही म हुन पाएको छु, तपाईँ पनि आज हुन पाउनुभएको छ। अनि उहाँले भन्नुहुन्छ, सुन मेरा प्रेमीको स्वर, हेर त उहाँ आउँदै हुनुहुन्छ, पहाडहरूमा हाम फाल्दै डाँडाहरूमा त दगुर्दै आउनुहुन्छ। एउटा प्रेमीलाई हामीले यदि साँच्चै प्रेम गऱ्यौँ भने, हृदयदेखि माया गऱ्यौँ भने हामी आफ्नो आमा बुवा सबै साथीभाइ सबै कुरा छोडेर जान्छौँ। एउटा यो संसारमा हामीले हेऱ्यौँ भने पनि एकदम मन पराएको कोही स्त्री छ भने त्यो पुरुषले चाहिँ त्यसले न साथीभाइ देख्छ, न धन सम्पत्ति देख्छ, न बुवा आमा, सबै कुरा त्यागेर त्यो स्त्रीको पछि लाग्छ, दौडिन्छ, कुद्छ, के गरौँ कसो गरौँ, उहाँलाई कसरी भेटौँ, मैले मन पराएको केटीलाई कसरी भेटौँ, यस्तो हृदयमा आउँछ। त्यस्तै प्रभु येशूले नै हामीलाई गर्नुहुन्छ। उहाँले चाहिँ कसरी चाहिँ मेरो दुलहीलाई भेटौँ, दौडिँदै डाँडा काँडा हुँदै उफ्रिँदै खुसी हुँदै रमाउँदै उहाँ हामीलाई भेट्न आउनुहुन्छ। त्यसै तपाईँ र म उहाँको दुलहीलाई लिन आउनुहुन्छ, उहाँको प्रेमिकालाई। तपाईँ र म चाहिँ ख्रीष्टको प्रेमिकाहरू हौँ। उहाँले हामीलाई लभ गर्नुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। ओहो, कस्तो राम्रो कुरा यहाँ हेर्नुहोस् त। अब तल पनि जाउँ। प्रेमिकाले भन्दैछ, मेरा प्रेमी बोल्नुभयो र मलाई भन्नुभयो, उठ हे मेरी प्यारी, मेरो सुन्दरी, मसित आऊ। हेर अब म हिउँद बित्यो, वर्ष पनि सिद्धियो, पृथ्वीका फुलहरू देखा पर्न थाले, गीत गाउने समय आयो र ढुकुर कुर्लेको स्वर हाम्रो देशमा सुनिन्छ। अन्जिरका बोटहरू अन्जिरका हरिया दाना लागेका छन् र दाखबारीमा दाखको फुलले मिठो बास्ना फिजाउँछ। उठ हे मेरी प्यारी, मेरो सुन्दरी र मसित आऊ। परमेश्वरले भन्दै हुनुहुन्छ, फल फलेको दुलही खोज्दै हुनुहुन्छ, उहाँलाई धेरै प्रेम गरेको दुलही, अनि त्यो लिनलाई उहाँ आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, उहाँले बोलाउँदै हुनुहुन्छ, उठ मेरो प्यारी, मेरो सुन्दरी र मसित आऊ। अब हामी ख्रीष्टसँग यो जाने समय, प्रभु येशूको उहाँको काखमा उहाँको देब्रे हात हाम्रो शिरमुनि छ, दाहिने हातले अँगालो मार्नुभएको छ उहाँको प्रेममा। अनि उहाँले अन्जिरका हाङ हरिया दाना लागेका छन् भने चाहिँ फल लागेको, मतलब चौरी नपरेको, काचा कुचुक नभएको शुद्ध उहाँलाई खोज्दै हुनुहुन्छ। अनि प्रेमीले प्रेमिकालाई भन्दैछन्, हामी 2 अध्यायको 14 पदमा छौँ, पहरामा गोप्य प्वालहरू हुँदो भिरालो चट्टानमा बस्ने मेरी ढुकुर, मलाई तिम्रो अनुहार देखाऊ, तिम्रो स्वर सुन्न पाऊँ, किनभने तिम्रो स्वर मिठो छ र तिम्रो मुहार सुन्दर छ। यहाँ परमेश्वरले हामीलाई चाहिँ पहरामा गोप्य प्वालहरू हुँदो भिरालो चट्टानमा बस्ने मेरी ढुकुर, मलाई तिम्रो अनुहार देखाऊ भनेको छ। अनि यहाँनिर त्यो पहरामा हुँदो भिरालो चट्टानमा, अनि ख्रिस्ट, त्यो चट्टान चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। अनि त्यो चट्टानमा भएका ती प्वालहरूमा बस्ने मेरी ढुकुर भने, अनि ढुकुरको चाहिँ जब येशू ख्रिस्टले बप्तिस्मा लिनुभयो अनि पवित्र आत्मा चाहिँ एउटा ढुकुरको रूपमा आइयो भनेर लेखिएको छ। अनि पवित्र आत्माको उपस्थिति चाहिँ लाई चाहिँ एउटा ढुकुरको रूपमा चाहिँ एउटा उदाहरण देखाइन्छ। अनि ढुकुरको रूपमा आइएको कुरा हामी पाउन सक्छौँ। त्यसै कारण उहाँले हामीलाई भन्दै हुनुहुन्छ, पवित्र आत्माले भरेर त्यो ख्रिस्ट चट्टान, जुन चट्टान छ त्यो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अनि उहाँको त्यो प्वालहरू उहाँसँग हामी मतलब काखमा हामी बस्नुपर्छ। अनि त्यो अनुहार मलाई देखाऊ भनेर परमेश्वरले हाम्रो अनुहार हामीलाई हेर्न चाहनुहुन्छ। त्यो दागै नलागेको, चौरी नपरेको राम्रो सुन्दर अनुहार उहाँ हेर्न चाहनुहुन्छ, किनभने तिम्रो स्वर मिठो छ र तिम्रो मुहार सुन्दर छ। अनि उहाँमा हामीले सुन्दर भएको उहाँ देख्न चाहनुहुन्छ, मिठो भएको, नम्र भएको, सबैलाई प्रेम गर्ने उहाँ हामीलाई भएको देख्न चाहनुहुन्छ। कसैसँग पनि रिस राग नराख्ने, हरेकलाई ख्रिस्टमा साँच्चै हृदयदेखि नम्रतामा प्रेम गर्ने उहाँ चाहनुहुन्छ। हाम्रा निम्ति फ्याउराहरू समातिदेऊ, यी साना साना फ्याउरा जसले दागबारी बिगार्छन्, भर्खरै पलाएको हाम्रो दागबारी। अनि यहाँ प्रेमीले प्रेमिकालाई भन्दैछन्, प्रेमीले बोल्दैछन्। अनि हामी यो बिच यो कुरामा चाहिँ जब हामी परमेश्वरलाई, प्रभु येशूलाई साँच्चै आफ्नो प्रेमी जसरी उहाँ चाहिँ मेरो बोयफ्रेन्ड हो या लभर हो भनेर जब हामी प्रेम गर्छौँ, त्यसमा बिचमा बाधाहरू आउँछन्, त्यो समस्याहरू आउँछन्, त्यो कष्टहरू हामीलाई कति कुरा रोक्न खोज्छन्, विभिन्न बाधाहरू आउन सक्छन्। अनि त्यो बाधाहरू बिगार अनि बाधाहरू आउँछन्। अनि त्यसै कारण त्यो बाधाहरूबाट हामी अगाडि बढ्दै ती कुराहरूमा विजय जीवन जिउँदै हामी अगाडि बढ्नुपर्छ। अनि परमेश्वरको प्रेममा हामी नजिकतामा जानुपर्छ। यहाँनिर प्रेमिकाले भन्दैछ, मेरा प्रेमी मेरै हुनुहुन्छ र म उहाँकी हुँ। वाह, प्रेमिकाले भने प्रभु येशू चाहिँ हाम्रै हुनुहुन्छ, उहाँ हाम्रै हुनुहुन्छ। मानिस जातिलाई प्रेम गर्नुभयो उहाँले, उहाँ मानिसको लागि आउनुभएको हो, अरू कुनै चिजको लागि। त्यसै कारण येशू ख्रीष्ट चाहिँ हाम्रो हुनुहुन्छ र हामी चाहिँ उहाँको हौँ। अनि उहाँ परमेश्वर पुत्र प्रभु येशू ख्रीष्ट शुद्ध दुलहा हुनुहुन्छ, उहाँ दुलहीको हो। अनि जो दुलही छ त्यो दुलहाको हो, अनि हामी एक अर्काका हौँ। यसकारण परमेश्वर यही भन्दै हुनुहुन्छ, मेरा प्रेमी मेरै हुनुहुन्छ र म उहाँकी हुँ। वाह, कस्तो उहाँ हाम्रो हुनुहुन्छ र हामी उहाँको हौँ। आमेन। त्यसै गरी हामी 3 अध्यायमा जाउँ। रातभर मेरो ओछ्यानमा मेरो हृदयले प्रेम गरेका प्रेमीलाई मैले खोजेँ, मैले उहाँलाई खोजेँ तर भेटाइनँ। म अब उठेर सहरतिर लाग्नेछु, गल्ली र चोकहरूतिर मेरा हृदयले प्रेम गरेका प्रेमीलाई म खोज्नेछु। यसरी मैले उहाँलाई खोजेँ तर भेटाइनँ। सहरमा घुम्दै गरेका पहरेदारले मलाई भेटाए, के तपाईँले मेरो हृदयका प्रेमीलाई देख्नुभयो? तिनीहरूलाई छोडेर अलिक परसम्म मात्र म अघि बढेको थिएँ कि मेरो हृदयमा प्रेमिकालाई मैले भेटेँ। वाह, कहिले हामी कतै हामी अल्झेका त छैनौँ, अड्केका त छैनौँ, कहीँ हामीले परमेश्वरलाई भुलेका त छैनौँ। परमेश्वरलाई हामीले पहिलो प्रेमको रूपमा हामीले स्वीकार गरेका छौँ प्रभु येशूलाई भने कतै हामीले त्यो कुरा बिर्सेका त छैनौँ। हामी के आफ्नो परिवार, घरको समस्या, परिवारको समस्या, पैसा कमाउने, जागिर अनि विभिन्न कुराहरूमा हामी अल्झेर बसेका त छैनौँ। पहिलो कुरा त हामीले तिनीहरूलाई बनाएको छैनौँ। धन मेरो पहिलो कुरा, सम्पत्ति मेरो पहिलो कुरा, सायद हामीले संसारमा जन्मेका हाम्रा सन्तान होला अथवा बिहा गरेको परिवार होला, छोराछोरी मेरो पहिलो होला अथवा पढाइ मेरो पहिलो, के हामीले अरू चिजहरूलाई त पहिलो बनाएका छैनौँ? अनि हामी यदि अरू चिजलाई हामी पहिलो बनाउँछौँ भने त हामी परमेश्वरलाई खोज्नुपर्छ। हामीले पहिलो चाहिँ प्रभु येशूलाई, पहिलो प्रेम चाहिँ हामीले परमेश्वरलाई गर्नुपर्छ, पहिलो सम्बन्ध चाहिँ हामीले परमेश्वरसँग राख्नुपर्छ। त्यो पहिलो प्रेम चाहिँ साँच्चै सम्झाउन लायक हुन्छ। यहाँ त्यस्तै भएको छ। अनि त्यो पहिलो प्रेम चाहिँ केही समय बिर्सेको छ, भुलेको छ, अरू चिजलाई खोज्दै हिँडेको छ। अनि अरू चिजलाई खोज्दै जाँदा अब चाहिँ मेरो पहिलो प्रेम चाहिँ कहाँ हरायो, के भयो भनेर खोज्दै जाँदा उसले हृदयमा पहिलो प्रेमलाई फेरि भेटाएको छ। अलिक पर गएपछि फेरि भेटाएको छ। फेरि फर्केर हामी प्रभु येशूका आफ्नो प्रेमीलाई हामीले भेटेका छौँ। फेरि फर्किनुपर्छ। अब हामी फर्कौँ, अब हामी फर्कौँ। कतै हामीले अरू चिजलाई पहिलो प्रेम बनाएका छौँ भने अब ती कुरा छोडेर फर्कौँ, प्रभु येशूलाई हामीले पहिलो प्रेम बनाऊँ। अनि तपाईँको हृदयमा तपाईँले खोज्नुहोस् प्रभु येशूलाई। अनि पर गएपछि तपाईँले उहाँलाई भेट्नुहुन्छ। अनि जो चाहिँ आफ्नो हृदयमै हुनुहुन्छ, जो हाम्रो प्रेमी हो, जो हाम्रो प्रेमिका साँचो प्रेमी हो। हामीले यहाँ त्यसपछि तल हेरौँ, म यहाँ उता पाना पल्टाउँछु। यस्तै गरी 3 अध्याय हामी हेऱ्यौँ। हामी अन्तिम अन्तिममा छौँ। अब यहाँनिर 3:11 सियोनका छोरीहरू हो, बाहिर निस्केर आओ, राजा सोलोमनले मुकुट लगाउनु भएको हो हेर, त्यो मुकुट जुन उहाँकी आमाले बिहाको दिन उहाँको हृदय रमाएको दिनमा पहिराएकी थिए। सियोनका छोरीहरू भनेपछि अब चाहिँ त्यो छोरीहरू मतलब त्यो दुलैहरू अब बाहिर निस्किने समय हो। अब हामी तयार हुने समय हो, तयार हुने समय हो, तयार हुने समय हो। त्यो मुकुट जुन उहाँकी आमाले विवाहको दिन मुकुट लाउनुहोस्, मुकुट लगाएर परमेश्वर प्रभु येशू ख्रीष्ट तपाईँ र मलाई लिन आउँदै हुनुहुन्छ। उहाँको रमाएको दिनमा, हृदय रमाएको दिनमा, आनन्द र हृदय रमाएको दिनमा। चारमा हेरौँ त हामी, मेरी प्यारी तिमी साह्रै सुन्दरी छेउ, प्रेमीले भन्दैछन् प्रेमिकालाई, असाध्यै सुन्दरी छेउ। घुम्टोभित्र लुकेका तिम्रा, माफ गर्नुहोला, तिम्रा ढुकुर जस्ता तिम्रा केश गिलाद डाँडाको भिरालोबाट झरिरहेका बाख्राको बगाल जस्तो तिम्रा दाँत भर्खरै कत्रेर नुहाएर आएका भेडाहरूका बथान जस्तै छन्। प्रत्येक जुम्ला छ। कुनै यहाँ हेर्नु है त, म तपाईँलाई यहाँ अलिकति एकछिन है त, माफ गर्नुहोला, एकछिन डिस्टर्ब भयो। यहाँनिर मेरो प्यारी तिमी साह्रै सुन्दरी छौ। हेर्नु है, प्रभु येशूले चाहिँ तपाईँ र मलाई भन्दै हुनुहुन्छ, मेरो प्यारी तिमी साह्रै सुन्दरी छौ, असाध्यै सुन्दरी, घुम्टोभित्र लुका तिम्रो आँखा ढुकुरका जस्ता छन्। वाह, तपाईँ र मेरो बयान प्रभु येशूले गर्दै हुनुहुन्छ आफ्नो दुलहीकोमा। हामी कस्तो हुनुपर्छ हेर्नु है त, हामी सुन्दर हुनुपर्छ, हेर्न लायक हामी हुनुपर्छ। अनि हामी घुम्टोभित्र लुका तिम्रो आँखा ढुकुरका जस्ता छन्, ढुकुरका जस्ता छन् आँखाहरू हुन्छ। पवित्र आत्माको अभिषेक र भरिपूरी हामी आउनुपर्छ।
किनकि पवित्र आत्माको उदाहरण एउटा ढुकुरलाई दिएको छ। यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ यहाँनिर लेखे चाहिँ ढुकुरका जस्ता तिम्रा आँखा ढुकुरका जस्ता भनेर लेखेको एकैछिन है, माफ गर्नुहोस् है, यो साइलेन्टमा राखिदिन्छु। हुन्छ, धन्यवाद। अनि यहाँनिर चाहिँ तिम्रा घुम्टोभित्र लुका तिम्रा आँखा चाहिँ ढुकुरका जस्ता, तिम्रा केश गिलाद डाँडाको भिरालोबाट झरेको बाख्राको बगाल जस्तै। त्यो एउटा डाँडाबाट हुल बाख्रा झर्दा कस्तो देखिन्छ परबाट हेर्दाखेरि, कपाल बर्सिएको सर आएको, हामी त्यस्तो। उहाँले हाम्रो बयान गर्दै हुनुहुन्छ नि त, हामी कस्ता छौँ त। तिम्रा दाँतहरू भर्खरै कत्रिएर कत्रेका नुहाएर आएका भेडाका बथान जस्तै छन्। कस्तो आनन्द कुरा, हाम्रो कति बयान गर्ने, प्रत्येकको जुम्ल्या छ, कुनै पनि एक्लो छैन, हामी एक्लो छैनौँ। प्रभु येशू हामीसँग हुनुहुन्छ, हामी एक्लो छैनौँ। तिम्रा ओठ राता रिबन जस्ता छन्, तिम्रो मुख अति सुन्दर छ। तपाईँ र मेरो ओठको बयान गर्नुहुन्छ यहाँ है। अनि घुम्टोभित्र तिम्रा गालाहरू दुई फ्याँक पारेको दारिमको जस्तै छ। त्यो दारिमलाई दुई फ्याँक पार्दा कस्तो राम्रो देखिन्छ, त्यो पाकेको दारिम राता राता। तिम्रो ओठ कस्तो रातो। उहाँले हामीलाई के भन्दै हुनुहुन्छ? ओठ रातो भनेर उहाँले हामीलाई के शारीरिक ओठको कुरा गर्दै हुनुहुन्छ। तपाईँ र म ख्रिस्टमा नम्र हुनुपर्छ अनि पहिलो प्रेम हामीले परमेश्वरलाई बनाउनुपर्छ। दाग नलागेको, चाउरी नपरेको तपाईँ र म हुनुपर्छ। हामी चाहिँ परमेश्वरप्रति अथाह प्रेम हामीले राख्नुपर्छ, किनकि उहाँले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ। यहाँ हेर्नु त, हाम्रो तपाईँको र मेरो बयान गर्दै हुनुहुन्छ उहाँले। तपाईँको र मेरो परमेश्वरले आफ्नो दुलहीको बयान गर्दै, अनि हामी दुलही चाहिँ कस्तो हुनुपर्छ? हाम्रा ओठ चाहिँ सुन्दर हुनु पऱ्यो होइन, राता रिबन जस्ता छन् रे, रिबन जस्ता। तिम्रो मुख अति सुन्दर छ, घुम्टोभित्र तिम्रा गालाहरू दुई फ्याँक परेको दारिम। वा, कस्तो राम्रो बयान। उहाँले कस्तो भन्दा दारिमका दुई फ्याँक गरेर कति राम्रो देखिन्छ, रातो रातो कस्तो राम्रो देखिन्छ होइन। परमेश्वर हामीलाई त्यस्तै चाहनुहुन्छ, प्रेममा बसेको चाहनुहुन्छ, नम्र भएको उहाँ हामीलाई चाहनुहुन्छ, कसैको कुरा नकाटेको उहाँ चाहनुहुन्छ, सबैलाई प्रेम गरेको उहाँ चाहनुहुन्छ। त्यस्तो दुलही प्रभु येशूले खोज्दै हुनुहुन्छ। अनि आज हामी त्यो छ कि छैनौँ? आज्ञाकारितामा रहेको उहाँ चाहनुहुन्छ, परमेश्वरको वचन अनुसार हिँडेको उहाँ चाहनुहुन्छ। पहिलो प्रेम चाहिँ हामीले प्रभु येशूलाई बनाएको उहाँ चाहनुहुन्छ। दुलहा चाहिँ हाम्रो पहिलो प्रेम हुनुहुन्छ। जब येशूको लागि पऱ्यो भने हामी जे पनि गर्न हामी तयार हिँड्ने, त्यस्तो चाहिँ हामी तयार, त्यस्तो चाहिँ उहाँले खोज्दै हुनुहुन्छ। त्यसको मतलब तिम्रो घाँटी दाउदको भव्य दर्रा जस्तै छ, सुन्दर घाँटी, लामो लामो घाँटी। उहाँले हामीलाई सबैलाई प्रेम गर्ने डाँडामा बसालिएको जस्तै ज्योति चाहिँ भएको उहाँ चाहनुहुन्छ। ज्योति चाहिँ बनेको उहाँ, हामी ज्योति बनेको उहाँ चाहनुहुन्छ। उहाँले हेर्नु त कस्तो राम्रो, तिम्रा दुई स्तनहरू दुई पाठाहरू जस्तै छन्, तिली फुलका बिचमा चर्ने हरिणका जुम्ल्या पाठाहरू जस्तै। त्यो चाहिँ उहाँले बताउनु खोज्नुभएको, कहिले पनि हामी गलत विचारमा गलत सोचाइमा रहनको लागि यहाँनिर चाहिँ यहाँ त्यो के जस्तो तिम्रा दुई स्तनहरू दुई पाठाहरू जस्तै छन् भने यस व्यभिचारमा हामी पर्नु हुँदैन। व्यभिचारबाट अलग बस्नु, गलत कुराबाट अलग बस्नु, आफ्नो प्रेमीलाई आफ्नो प्रेमीसँग मात्र आनन्द मनाउनु चाहिँ उहाँले बताउन खोज्दै हुनुहुन्छ। अनि त्यो चाहिँ प्रभु येशू हुन्छ, उहाँसँग मात्र हामीले हाम्रो जीवनमा आनन्द मनाउन सक्छौँ। संसारमा हेऱ्यो भने एउटा श्रीमती र एउटा श्रीमान र श्रीमान श्रीमती दुई बिच मात्र प्रेम सम्बन्ध गर्छौँ, अनि दुई बिच मात्र एउटा आनन्द हामीले महसुस गर्छौँ। त्यो एकदम असल कुरा हो। अनि श्रीमानले श्रीमती र श्रीमानले श्रीमती श्रीमान बाहेक दोस्रो कुरा हामीले कहिल्यै सोच्नु हुँदैन। आफ्नो घरमा श्रीमती हामी कहिले पनि अरूको स्त्रीहरूतिर आँखा नलाउनु हुँदैन। यो गलत हो, परमेश्वरले यो नगर्नु भन्न खोज्दै हुनुहुन्छ। यही कुरा एउटै श्रीमतीसँग जीवन बिताएको उहाँ चाहनुहुन्छ संसारमा। त्यस्तै प्रभु येशूसँग हामीले एउटै प्रभु येशूलाई मात्रै प्रेम गर्नुपर्छ, अर्कोलाई खोजेर खोजेर उहाँसँगै रमाउने, उहाँसँगै खुसी हुने। अनि झिसमिसे बिहान नआएसम्म र छाया हराउँदै नगएसम्म र म मुर्राको पर्वतमा र धुपको डाँडामा जानेछु। मेरी प्यारी तिमी साह्रै सुन्दरी छेउ, तिमीमा कुनै दाग छैन। वाह, प्रभु येशूले हामीलाई भन्दै हुनुहुन्छ, दुलहाले हामीलाई भन्दै हुनुहुन्छ, तिमीमा कुनै दाग छैन। यदि हामीमा यस्तो कुरा रह्यो भने हामी यो कुराहरू नम्रतामा, प्रेममा, होइन, नराम्रो कुरा गर्न छोडेर, व्यभिचारबाट टाढा रहेर उहाँमै हामी यदि रमायो भने ख्रिस्ट नै हाम्रो पहिलो प्रेम, उहाँ नै हाम्रो लभर हो, उहाँ नै हाम्रो बोयफ्रेन्ड हो भनेर हामी यदि उहाँमा जीवन बितायो भने उहाँले हामीलाई भन्दै हुनुहुन्छ, कि मेरी प्यारी तिमी साह्रै सुन्दरी छौ, तिमीमा कुनै दाग छैन। अनि दाग नभएको उहाँले हामीलाई देख्दै हुनुहुन्छ, हामी चाहिँ दाग नभएको हुनुपर्छ। उहाँले हे मेरी दुलही, लेबनानबाट म कहाँ हो, लेबनानबाट म कहाँ हो, अमानको चुचुरोबाट ओर्लिएर झरेर। उहाँले हे मेरी दुलही, तपाईँ र मलाई दुलही भन्दै हुनुहुन्छ, तपाईँलाई मलाई उहाँले दुलही भन्दै हुनुहुन्छ। उहाँ हाम्रो पति हुनुहुन्छ, दुलहा हुनुहुन्छ। यसै कारण मैले आज तपाईँलाई यो बताउन खोज्दैछु। हामी यतातिर जाउँ, यहाँ चार हेर्दाखेरि प्रेमिकाले भन्दैछ उत्तरमा हेर्नुहोस् है त। अब हे उत्तरको बतास जाग, हे दक्षिणको बतास आइज, मेरो बगैँचाबाट हुँदै बही, यसको बास्ना टाढासम्म पुगोस्, मेरा प्रेमी आफ्नो बगैँचामा आउन् र यसका उत्तम फलहरू चाखुन्। हामी प्रभु येशूमा नै लुटुपुटु हुनुपर्छ, प्रभु येशूमा नै हामी अडिनुपर्छ, उहाँमा नै हामी रमाउनुपर्छ, उहाँले हामीलाई मनपर्छ र उहाँको बास्ना चाहिँ सारा संसारभरि फिजिनुपर्छ। प्रभु येशूलाई हामीले गरेको त्यो अथाह प्रेम, यहाँ जस्तो प्रभु येशूले पनि हामीलाई गर्नुभएको त्यो अथाह प्रेम चाहिँ सारा संसारभरि देखिनुपर्छ। जसरी परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ कि उफ्रँदै उफ्रँदै डाँडा काँडा जहाँ पनि छोडेर सबै कुरा घाउ चटपट जे हो सबै कुरा त्यागेर तपाईँहरू मलाई भेट्न आउनुहुन्छ, माया गर्नुहुन्छ। यसै कारण अनि त्यो प्रेम हामीले पनि उहाँप्रति देखाउनुपर्छ। जब हामी यो कुरा देखाउँछौँ नि, अनि यो एकअर्काप्रतिको प्रेम चाहिँ सारा संसारभरि फिजिनुपर्छ, फिजिनुपर्छ। बतासले हावाले उडाएर यो परमेश्वर प्रभु येशूप्रति गरेको प्रेम चाहिँ सबैतिर देखिनुपर्छ। यसै कारण मैले तपाईँलाई आज बताउँदैछु। हे अनि यहाँ हेर्नु त प्रेमीले के भन्दैछन्, हे मेरी बहिनी, मेरो दुलही, म मेरो बगैँचामा आएँ, मैले मेरो सुगन्धित मसला समेत मेरो मुर बटुलेँ, मैले मेरो महको चाकर मेरो मह खाएँ, मैले मेरो दाख मध्ये र मेरो दुध पिएँ। वाह वाह, आमेन, आमेन। प्रेमीले भन्दै हुनुहुन्छ, उहाँले जुन कुरा खोज्दै हुनुहुन्छ उहाँले त्यो पाउनुभएको छ। हामी उहाँको दुलहीहरू, दुलहीहरू। हे हेर्नु त, अनि हामी यहाँ प्रेमिकाले पनि भन्दै, म त सुतेँ तर हृदय चाहिँ जागै थियो, सुन त, सुन त, मेरा प्रेमीले ढोका ढकढकाइरहनु भएको छ, हे मेरी बहिनी, मेरो प्यारी ढोका खोल। हामी यहाँ बहिनी भनेर पनि सम्बोधन गरेको छ, मित्र पनि भनेर सम्बोधन गरेको छ। अनि प्रभु येशूका हामी सबै दुलहीहरू हौँ। अनि तपाईँ र म चाहिँ हामी सबैजना हामी दिदीबहिनीहरू, यहाँ बहिनी भनेको हामी दिदीबहिनीहरू हौँ, दुलही दिदीबहिनीहरू हामी। अनि हामी सबैजना तयार भएको प्रभु येशू चाहनुहुन्छ। दुलहा आउँदाखेरि उहाँले हामीलाई, उहाँ मेरो शिर शीतले भिजेको छ, मेरो कपाल रातिको चिसोले भिजेको छ, मैले मेरो लुगा फुकालिसकेको छु र के मैले त्यो फेरि लाउनु, मेरो खुट्टा मैले धोइसकेको छु, के मैले त्यो फेरि मैला गर्नु? प्रभु येशूमा नै मैले मेरो जीवन सुम्पिसकेको छु भनेपछि अब फेरि म फर्केर अन्त जानु, त्यसो कहिले नगर्नुहोस्। जब प्रभु येशूलाई हामी परमेश्वरलाई जीवन सुम्पेपछि सकियो, सकियो। पहिलो प्रेम त्यही हो हाम्रो लागि, र अनन्तको प्रेम पनि त्यही हो, अनन्तको प्रेम पनि त्यही हो। मेरो अनि यहाँनिर 4 हेरौँ त, यहाँनिर मेरा प्रेमीले छेस्किनी खोल्न हाल्दा मेरो हृदय उहाँको लागि धड्कन लाग्यो। मेरा प्रेमीको निम्ति ढोका खोल्न उठेँ र मेरा हातहरूबाट मुर्र चुहुँदै थियो र मेरा औँलाहरूबाट ढोकाको दाल्चाहरूमा मुर्र चुहियो। परमेश्वरको प्रेम हाम्रो जीवनद्वारा बग्नुपर्छ, त्यो आशिष, त्यो प्रेम बग्नुपर्छ। जब प्रभु येशू आउनुहुन्छ नि, होइन, भित्र बस्दाखेरि जब हामी ढोका खोल्न जान्छौँ नि, बाहिर मन परेको मान्छे आउँदाखेरि कस्तो हुन्छ, कति हतार र भर्याङको एउटा खुड्किला होइन, हामी तिनवटा खुड्किला भराल्छौँ होला सायद। आफ्नै मन परेको मान्छे अगाडि आउँदाखेरि ढोका खोल्न जाँदा चुकुल खोल्दा चुकुलले च्याप्छ पनि होला, त्यति अत्तालेर त हामी जान्छौँ भने प्रभु येशू जब बाहिर ढोकामा ढकढक गर्दै हुनुहुन्छ, तपाईँ र म त्यो चुकुल खोल्न जाँदा कसरी जानु पर्ला? त्यहाँनिर दुलही चाहिँ कस्तो छ भने यहाँ बताउँदैछ नि, त्यो मुर चुहिएको छ, त्यो आशिष, त्यो प्रेम बगेको छ। अनि हामी चाहिँ त्यस्तै हुनुपर्छ। येशू आउनुहुँदा हतारेर प्रभु येशू आउनुभयो, वा मेरो परमेश्वर, मेरो दुलहा अनि मेरो प्रेमी, मेरो लभर आउनुभएको छ भनेर दौडेदै भर्याङ पनि 3-4 फुर्किला सारी एकैचोटि फरार चुकुल खोल्छ। वा हामी यता अन्तिम खण्डमा जाँदैछौँ। अनि त्यसपछि यहाँनिर हेर्नु है त, 5 हामी 10 हेर्दाखेरि यहाँ प्रेमिकाले बोलेको कुरा हेरौँ है। अब 10,000 मध्ये पनि मेरा प्रेमी श्रेष्ठ उज्जवल रातो पिरो हुनुहुन्छ। तपाईँ र म चाहिँ यो संसारमा धेरै मान्छेहरू छन्, धेरै थरीका मान्छेहरू छन्, अनि त्यसको बिचमा चाहिँ हामी ख्रीष्टको प्रेमी हौँ, प्रेमिका हौँ भन्ने त्यो देखिनुपर्छ। धेरै मान्छेहरू चाहिँ हामी रातो पिरो, प्रेमिलो, नम्र, परमेश्वरको भयमा रहने, आज्ञाकारितामा रहने, सत्य मार्ग ख्रीष्ट येशूलाई पछ्याएर सत्य मार्गमा हिँड्ने, उहाँको बाटोलाई पछ्याउने, उहाँको वचनअनुसार जीवन जिउने हुनुपर्छ। सबैले त्यसो गर्न सक्दैनन्, तर तपाईँ र म चाहिँ त्यस्तो हुनुपर्छ। किनकि 10,000 मध्ये पनि मेरा प्रेमी चाहिँ उज्जवल र रातो पिरो हुनुहुन्छ। अनि त्यस्तो प्रेमी उहाँले हामीमा देख्न चाहनुहुन्छ। यसै कारणले यो हामीले हेऱ्यौँ। अनि यहाँ 6मा शीर्षक हामी 6 अध्यायमा हेऱ्यौँ भने, हे स्त्रीहरूमध्ये अति सुन्दरी, तिम्रा प्रेमी कहाँ गयो? उनी बाटोको कुन मोडतिर लागे र हामी तिमीसित उनलाई खोजौँ, प्रेमिकाले भन्दैछिन्। अनि त्यसपछि मेरा प्रेमी आफ्नै बगैँचातिर सुगन्धित मसलाका ड्याङमा झर्नुभएको छ, आफ्नो मन भुलाउन र लिली फुलहरू बटुल्न जानुभएको छ। म मेरा प्रेमीको आफ्नै हुँ र मेरा प्रेमी मेरै हुनुहुन्छ। उहाँ लिली फुलहरूका बिचमा मन भुलाउँदै हुनुहुन्छ। हालेलुया। उहाँले लिली फुलको उदाहरण पनि प्रभु येशूले दिनुभएको छ नि है। अनि यहाँनिर चाहिँ हामी मित्रहरू भनेको छ, होइन, बहिनीहरू भनेको छ। हामी उहाँलाई सोध्दैछौँ, कतै हामीले प्रभु येशूलाई अल्मलेर प्रभु येशूबाट टाढा त गएका छैनौँ, टाढा त गएका छैनौँ। अनि उहाँ चाहिँ तपाईँ र मलाई खोज्दै हुनुहुन्छ, तपाईँ र मलाई खोज्दै हुनुहुन्छ, अनि तपाईँ र मलाई खोज्दै हुनुहुन्छ। यदि तपाईँ र मैले चाहिँ प्रभु येशूलाई साँचो प्रेम, आफ्नो साँचो प्रेम जसरी प्रेम गरेनौँ भने उहाँले यहाँ हेर्नु न, उहाँ लिली फुलहरूका बिचमा मन भुलाउँदै हुनुहुन्छ। उहाँ चाहिँ कहिले चाहिँ मेरो दुलही मलाई खोज्दै आउँछ, दाग नलागेको शुद्ध पवित्र जीवन दिएको दुलही चाहिँ मलाई कहिले खोज्दै आउँछ भनेर कुरिरहनु भएको छ। अनि त्यो नदेखेको नभेटेको कारण चाहिँ उहाँ मन भुलाउँदै हुनुहुन्छ लिली फुललाई हेरेर। अब के प्रभु येशूलाई, परमेश्वरलाई हामी यत्तिकै राख्न दिने हो र? उहाँ त हाम्रो पहिलो प्रेम हो नि। यदि हामीले प्रेम गरेको उहाँ मान्छे, उहाँ हामीले प्रेम गरेको परमेश्वर, उहाँ हामीले प्रेम गरेको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भने के हामी दौडेर उहाँबाट जानु पर्दैन र? पर्छ नि। परमेश्वरले त हामीलाई देखाउनु भएको छ नि उहाँको प्रेम, कि उहाँले हामीलाई यस्तो प्रेम देखाउनु भयो, आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट दिनुभयो। र प्रभु येशू ख्रीष्टले हामीलाई यस्तो प्रेम देखाउनु भयो कि आफ्नो जीवन नै उहाँले मृत्युमा अर्पण गरिदिनु भयो। र यस्तो प्रेम फेरि देखाउनु भयो र पुनरुत्थान भएको उहाँले पवित्र आत्मा तपाईँलाई मलाई दिनुभयो। यो सबै उहाँको अथाह प्रेम हो। उहाँले देखाउनु भएको प्रेम, त्यो प्रेमलाई हामीले बुझ्नुपर्छ। अनि यदि त्यो प्रेमलाई हामीले बुझ्छौँ भने साँच्चै उहाँको हामी असल दुलही हुन सक्छौँ। यहाँ प्रेमीले भन्दैछन् 6 अध्यायको 4मा, हे मेरी प्यारी, तिमी तिर्सा जस्तै सुन्दरी र यरूशलेम झैँ राम्री छेउ। तिमी झन्डा फरफराउँदै गरेका सेनाहरू जस्तै प्रतापी छेउ। तिम्रो आँखा मबाट तर्काऊ, तिमीले मलाई व्याकुल पार्छ। तिम्रा केश गिलाद डाँडाबाट ओर्लाउँदै गरेको बाख्राहरू जस्तै छन्। प्रत्येक जुम्ल्या कुनै पनि एक्लो छैन अरे। कस्तो परमेश्वरले चाहिँ कस्तो प्रेम हामीलाई गर्नुभएको छ है। कस्तो हाम्रो दुलही, कस्तो दुलही खोज्दै हुनुहुन्छ कि तपाईँ र म चाहिँ यस्तै छौँ त? एकचोटि आफूले आफैलाई जाँचेर हेर्नुहोस्। परमेश्वरले खोजिरहनु भएको दुलही जस्तै हामी छौँ त, छ कि छैन? एकचोटि तपाईँले जाँच हेर्नु। उहाँले खोज्न चाहनुभएको कुरा हामीले यहाँ हेर्दैछौँ। 7 अध्यायमा जाउँ। 7 अध्यायमा हेऱ्यौँ भने प्रेमीले भन्दैछन्, म महानमको नाचमा चाहिँ सुलमीलाई तिमीहरू किन एकटक लगाएर हेर्न चाहन्छौ? हे राजकुमारीकी छोरी, जुत्ता लाएका तिम्रा खुट्टा कति राम्रा छन्। एउटा निपुण कारिगरले रचेको जस्तै तिम्रा हिस्सी परेका खुट्टा रत्न झैँ छन्। तिम्रो नाभि गोलो बटुको जस्तै छ, जसमा मिसाएका दाखमतीको कहिले हुँदैन। तिम्रो पेट लिली फुलहरूले घेरिएको गहुँको राशि जस्तै छ। तिम्रा स्तनहरू दुई पाठाहरू जस्तै छन्, हरिणका दुई जुम्ल्याहरू जस्तै पाठाहरू चाहिँ तिम्रो घाँटी अस्थि हाडको धर्रा जस्तै छ। तिम्रा आँखा बाथ र बिममा ढोकाको छेउमा रहेको। यहाँ हेर्नु त, यहाँ चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मेरो बयान गर्दै हुनुहुन्छ। हामी चाहिँ कस्तो हुनुपर्छ उहाँले बयान गर्दै हुनुहुन्छ। तिम्रा जुत्ता लगाएर तिम्रा खुट्टाहरू कति प्रभुका सुसन्देश बाँड्ने सुसमाचार सुनाउने जुत्ताहरू, सुसमाचारको जुत्ता लगाएका त्यो खुट्टाहरू कति सुन्दर, कति सुन्दर, रत्नले भरिएको, रत्नले भरिएको। सुन भने सुनै बोलाउने, सिक्री भने सिक्री लाउने। परमेश्वरको वचनको मुन्द्री, परमेश्वरको वचनको सिक्री, परमेश्वरको वचन हामीले हृदयमा लगाउनुपर्छ।
उहाँले त्यही खोज्दै हुनुहुन्छ। यहाँ अन्तिम 7को अन्तिममा जाउँ। प्रेमिकाले भन्दैछिन्, ओठ र दाँतबाट भएर बिस्तारै बग्दै दागमध्ये सधैँ मेरा प्रेमी कहाँ पुगोस्। म मेरा प्रेमीकी हुँ र उहाँको तृष्णा मेरै निम्ति छ। आउनुहोस् मेरा प्रेमी, खेतबारी हुँदो डुल्न जाउँ र राति राति गाउँतिर बास बसौँ। हो, बुझ्दै हुनुहुन्छ नि? प्रभु येशूसँग चाहिँ हामी रमाउन सिक्नुपर्छ, उहाँसँग आनन्दित हुन सिक्नुपर्छ, उहाँसँग खुसी हुन सिक्नुपर्छ। के तपाईँले त्यो गर्नुभएको छ? यहाँ हेर्नु त, हामी यता 13मा जाउँ। अनि यहाँ दुधे फुलहरूले आफ्नो बासना फैलाइरहेका छन्, सबै किसिमका स्वादिला फलहरू हाम्रै ढोकामा छन्, नयाँ र पुराना फलहरू जो मैले तपाईँको निम्ति साँचिराखेको छु, हे मेरा प्रेमी। प्रेमिकाले प्रेमीलाई भन्दैछिन्। अब हामीले चाहिँ प्रभुलाई, जब हामी प्रभुलाई भेट्न जान्छौँ, उहाँ हाम्रो दुलहा भएर जब उहाँसँग हामी दौडिँदै जान्छौँ, रित्तै जानु हुँदैन त, रित्तै जानु हुँदैन। यहाँ हेर्नु त, उहाँले त नयाँ र पुराना फलहरू जो मैले तपाईँको निम्ति साँचिराखेको छु, फलहरू बोकेर प्रेमिका प्रेमीलाई भेट्न जाँदैछिन्। तपाईँ र म जब उहाँलाई भेट्न जान्छौँ, कहिले रित्तै जानु हुँदैन। एउटा उपहार लिएर, उपहार तयार पार्नुहोस्। तपाईँले के उपहार राख्नुभएको छ? आफ्नो प्रेमी प्रभु येशूलाई भेट्न जाँदा तपाईँ के लिएर जानुहुन्छ? के लिएर जानुहुन्छ? यहाँ त राम्रा नराम्रा पुराना सबै फलहरू, फलेका फलहरू, ख्रिस्टमा फलेका असल फलहरू, स्वादिला फलहरू हाम्रो ढोकामा छन्। सबै किसिमका स्वादिला फलहरू हाम्रो ढोकामा छन्। रित्तै नजाउँ, एउटा उपहार लिएर जाउँ। प्रभु येशूलाई भेट्नलाई एउटा उपहार लिएर जाउँ। म एउटा यो सँगै एउटा सानो छोटो एउटा गवाही तपाईँलाई बताउन चाहन्छु। एकजना मैले सुनेको, अनि एकजना प्रभुको सेवक प्रचारक एउटा देशबाट यहाँ इन्डियासम्म प्रचार गर्न आउनुभयो। अनि इन्डिया गर्मी भएको ठाउँ थियो। अनि उहाँ जो प्रचारक हुनुहुन्थ्यो उहाँ चाहिँ एउटा रोगले ग्रस्त हुनुहुन्थ्यो। उहाँलाई चाहिँ टिबी रोग लागेको थियो अनि दुब्लो पातलो हुनुहुन्थ्यो। गर्मी ठाउँ प्रचार गर्न आउँदा इन्डियामा प्रचार गर्दाखेरि चाहिँ त्यहाँको प्रचारक समितिहरूले चाहिँ उहाँलाई प्रचार गर्न दिनु भएन, किनकि तपाईँ दुब्लो हुनुहुन्छ, तपाईँले सक्नुहुन्न, तपाईँ रोगी हुनुहुन्छ, तपाईँलाई टिबी रोग लागेको छ, तपाईँ नगर्नुहोस् भनेर उहाँले स्वीकृति दिनु। अनि उहाँले चाहिँ एउटा हृदयमा लिनुभयो, म परमेश्वरलाई के दिउँ, म केही दिन चाहन्छु, यो गर्मी छ, म योभन्दा अझ गर्मी ठाउँमा चाहिँ गएर परमेश्वरको प्रचार गर्छु भनेर उहाँ चाहिँ त्यहाँबाट निस्केर एउटा त्योभन्दा अझ धेरै गर्मी ठाउँ जहाँ चाहिँ परमेश्वरको वचन पुगेकै थिएन, उहाँको वचन बाइबल छापिएकै थिएन, त्यो ठाउँमा जब उहाँले जानुभयो भने एउटा योजना उहाँले राख्नुभयो। त्यो सुन्दै नसुनेको ठाउँ नै नभएको ठाउँमा उहाँले परमेश्वरको वचनलाई त्यही देशको भाषामा उहाँले छाप्नुभयो। जब त्यो छापिएको भाषा प्रेसबाट निस्किँदै थियो, अनि उहाँ चाहिँ दिनमा बसेर चाहिँ उहाँले सोच्दै हुनुहुन्थ्यो, म परमेश्वरलाई एउटा उपहार, मेरो लागि परमेश्वरप्रति मेरो उपहार चाहिँ मैले जुन अहिले बाइबल छाप्दैछु, अब यहाँका देशका मानिसहरूले पनि यहीँको आफ्नै भाषामा बाइबल पढ्न पाउने भए, परमेश्वरको वचन पढ्न पाउने भए भनेर एउटा चिठी उहाँले लेख्नुभयो। अनि त्यो लेख्दा लेख्दै उहाँले आफ्नो शरीर त्याग्नु भएछ। अनि जब उहाँ प्रभुमा सुत्नुभयो अनि एउटा उपहार उहाँले तयार पार्नुभयो। त्यो उपहार के तपाईँ र मैले चाहिँ परमेश्वरलाई उपहार तयार पारेका छौँ त? रित्तै परमेश्वर भेट्न जाउँ, स्वादिष्ट फलहरू लिएर एउटा उपहार लिएर जाउँ। यही कुरा यो 7 अध्यायको 13 पदले बताउन खोज्दैछ। हामी श्रेष्ठगीत 8 अध्यायमा हेरौँ। यहाँनिर यदि तपाईँ मेरी आमाको स्तन चुसेर हुर्केका मेरो निम्ति दाजु जस्तै हुनुभए त मैले तपाईँलाई बाहिर भेट्टाएँ, म तपाईँलाई चुम्बन गर्ने थिएँ र कसैले मलाई निन्दा गर्ने थिएन। यहाँनिर त के भन्न खोज्दैछु भने तपाईँलाई हामीले जब प्रभु येशूलाई चाहिँ हामी प्रेम गरेर उहाँमा हामी जीवन जिउँछौँ नि, मान्छेहरूले, अरू अरू मानिसहरूले धेरै कुरा गर्छन्, शैतानले धेरै कुरा ल्याउँछन्, मनमा खलबलाइदिन्छ, यो यस्तो यो उस्तो भनेर विभिन्न कुराहरूले परमेश्वरबाटको प्रेमलाई टाढा पुर्याउन खोज्छ, टाढा पुर्याउन खोज्छ। यहाँ हेर्नु त, उहाँको देब्रे हात मेरो शिरमुनि छ र उहाँको दाहिने हातले मलाई अँगालो हालेको छ। फेरि हेर्नु है त, बुझ्नुहुन्छ नि। तर पनि परमप्रभु येशूले चाहिँ उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ अँगालो हाल्नुभएको छ, माया गर्नुहुन्छ, प्रेम। जसरी एउटा साँचो एउटा श्रीमानले श्रीमतीलाई कति धेरै माया गर्ने, श्रीमानले श्रीमतीलाई कति धेरै माया गर्नुहुन्छ होइन, त्योभन्दा पनि बढ्दा उहाँले हामीलाई चाहिँ साँचो प्रेम गर्नुहुन्छ।
त्यसै कारण त उहाँले त्यही प्रेम देखाउनु भएको छ नि। मैले अघि पनि भने नि, उहाँले देखाउनु भएको प्रेमको बारेमा। अनि यहाँ अन्तिममा जाउँ हामी, प्रेमिकाले भन्दैछिन्, स्याउको रुखमुनि मैले तपाईँलाई उत्तेजित पारेँ, त्यही तपाईँकी आमाले तपाईँलाई गर्भधारण गरिन्, त्यही तपाईँलाई जन्म दिन तिनलाई सुखेर व्यथा लागेको थियो। मलाई तपाईँको हृदयमा एउटा छाप जस्तै लगाउनुहोस्, तपाईँको पाखुरामा एउटा छाप जस्तै, किनभने प्रेम चाहिँ मृत्यु जस्तै प्रबल हुन्छ। यहाँनिर चाहिँ के बताउन खोज्दैछ भने स्याउको रुखमुनि मैले तपाईँलाई उत्तेजित पारेँ। हृदयमा प्रभु येशूलाई जब हामी गर्भधारण गर्छौँ आफ्नो प्रेमीको रूपमा, उहाँलाई हाम्रो हृदयमा हामीले जन्माउनुपर्छ। ख्रीष्ट येशूलाई जब हामी हृदयमा जन्माउँछौँ नि, अनि प्रभु येशूको प्रेम यसमा देखिन्छ। उहाँको जीवन हामीले जिउने हो, उहाँको वचनअनुसार जीवन जिउने हो। उहाँलाई आफ्नो हृदयमा बढ्न दिनुहोस्, जन्मन दिनुहोस्। यहाँनिर त थुप्रै पानीका भलले पनि प्रेमलाई मेट्न सक्दैन। यस्तो गरेर उहाँलाई हृदयमा राख्नुहोस्, जस्तै कुरा आए तापनि त्यो मेटिनेवाला छैन। तपाईँलाई थाहा छ, अन्तिममा यो शरीर छोडेर जाने अन्तिम समय पनि उहाँको वचन हाम्रो हृदयमा हुनुपर्छ। म त यही चाहन्छु, अन्तिममा यो शरीर छोड्दा प्रभु तपाईँको वचन बोल्दा बोल्दै तपाईँमा फल फलाएको फल उपहार लिएर, एउटा उपहार लिएर तपाईँको वचन बोल्दा बोल्दै तपाईँको वचनमा रहँदा रहँदै यो जीवन त्याग्न चाहन्छु प्रभु। यहाँनिर अनि अन्तिममा पदमा हेरौँ, प्रेमिकाले भन्दैछन्, म एक पर्खाल हुँ र मेरा स्तन धर्रा जस्तै छन्, त्यसैले म उहाँको नजरमा सन्तुष्टि दिने भएको छु। यी कुराहरू हामीमा जब हुन्छ नि, अनि प्रभु येशू चाहिँ हामीमा पनि उहाँ पनि रमाउनुहुन्छ, उहाँ रमाउनुहुन्छ। अनि उहाँ चाहिँ कतिखेर सन्तुष्टि, उहाँ कतिखेर खुसी हुनुहुन्छ भने जब हामी अगाडिका माथिका कुराहरू, उहाँले चाहनुभएका कुराहरू हामी गर्छौँ, दगुर्दै डाँडा काँडा केही नभनिकन जब हामी येशूको पछि हिँड्छौँ नि, यहाँ हेर्नु त, अनि हिँडेका छौँ भने अनि त्यसपछि मात्र बल्ल म उहाँको नजरमा सन्तुष्टि दिने म भएको छु। बुझ्दै हुनुहुन्छ नि? यहाँनिर अन्तिममा जाउँ हामी, अब अन्तिम तिर जाउँ। अनि प्रेमीले भने, आफ्ना मित्रहरूको उपस्थितिमा तिमी बगैँचामा बस्ने तिम्रो स्वर म सुन्न पाऊँ। को मित्र? तपाईँ र म, हामी मित्रहरू, हामी दिदीबहिनीहरू, यो बारेमा यति प्रभुलाई कुरेर हामी बस्नुपर्छ मिलेर, होइन? जसले प्रभुलाई प्रेम गर्नुभएको छ, जसलाई प्रभुले प्रेम गर्नुभएको छ, जुन प्रभुलाई जसले प्रेम गरेको छ, हामी चाहिँ तपाईँ र म चाहिँ मिलेर एउटा युनिटीमा, एकतामा रहेर प्रभु येशूमा हामी जीवन जिउनुपर्छ। अन्त्यमा यहाँ प्रेमिकाले भन्दैछिन्, बाहिर निस्केर आउनुहोस् हे मेरो प्रेमी, र सुगन्धित मसलाले भरिएका पर्वतहरूमा हुने हरिण अथवा जवान मृग जस्तै हुनुहोस्। प्रभु येशू चाहिँ कस्तो भएर आउनुहुन्छ यहाँ हेर्नु न, तपाईँ र मेरो लागि, होइन? प्रभु येशू चाहिँ यसरी आउनुहुन्छ, उहाँको प्रेम उहाँले हामीमा देखाउनुहुन्छ। उहाँको प्रेम सुगन्धित मसलाले भरिएका पर्वतहरूमा हुने हरिण अथवा जवान मृग जस्तै हुनुहुन्छ। सुगन्धित मसलाले भरिएको सबै कुरा सम्पन्न, तर सम्पन्नतामा सबै कुरा सम्पन्न भएर जवान मृग जस्तै हुनुहुन्छ उहाँ हामीलाई लिन आउनलाई। हाम्रो प्रेमी सुन्दर हुनुहुन्छ। जब हामी उहाँको अगाडि, उहाँ जब हाम्रो अगाडि आउनुहुन्छ, उहाँमा नै हामी लुटुपुटु हुन्छौँ, उहाँमा नै हाम्रो जीवन समर्पण हुन्छ, लुटुपुटु हुन्छौँ। उहाँ त जवान मृग जस्तै हुनुहुन्छ, सुगन्धित मसलाले भरिएको। त्यस्तो प्रभु येशू आज तपाईँ र मलाई लिन आउनुहुँदैछ। खुसी हुनुहोस्, रमाउनुहोस्, रमाहट गर्नुहोस्। अब अन्त्यमा म तपाईँलाई यही कुरा भन्न चाहन्छु। मैले आज श्रेष्ठ गीतको सबै कुरा तपाईँलाई बताएँ, जुन कुरा प्रभुले बताउनलाई भन्नुभयो मैले त्यही कुरा बताएँ। अनि यहाँनिर चाहिँ मैले तपाईँलाई अन्तिम बताउन खोजेको कुरा चाहिँ अब प्रभु येशू आउने कुराहरू चाहिँ हामी धेरै खुसी हौँ, रमाहट गरौँ। यो आउने दुःख, आउने घटना, आउने समस्यादेखि हामी कुनै पनि हामीलाई त्यसले असर पार्दैन, किनकि हामी त यस्तो प्रेममा डुबेका छौँ। अघि भने प्रभु येशूको यस्तो प्रेममा डुबेका छौँ, डाँडा होस्, काँडा होस्, उकाली होस्, ओह्राली होस्, सबै चिर्दै प्रभु येशूको नजिक हामी अगाडि जाने हो।
जसरी हामी जति अगाडि बढ्छौँ प्रभु येशू हाम्रो अगाडि नजिक हामीलाई भेट्ने, त्यसै गरी सेम त्यसै गरी उहाँ पनि सबै कुरा चिर्दै हामीलाई भेट्न आउनुहुन्छ। सुन्दर मृग चाहिँ सुगन्धित मसलादार, सुगन्धित ह्यान्डसम भनौँ न, ह्यान्डसम, एकदम ह्यान्डसम हुनुहुन्छ प्रभु येशू चाहिँ। अनि त्यही ह्यान्डसम प्रभु चाहिँ तपाईँ र मलाई लिन आउनुभएको छ, लिन आउनुभएको छ। तपाईँ र म तयार हौँ। श्रेष्ठगीतले चाहिँ यही कुराहरू बताउनु भएको छ। धन्यवाद। आजको वचनद्वारा तपाईँ आशिषित हुनुभएको छ भने मैले विश्वास लिएको छु। यदि तपाईँ आशिषित हुनुहुन्छ, तपाईँले केही कुराहरू परमेश्वरको वचनलाई हृदयमा राख्नुभएको छ भने तपाईँले यो मैले अहिले जुन कुरा तपाईँलाई बताएँ अनि तपाईँ आशिष हुनुहुन्छ भने तपाईँले आशिषित छु, यो वचन सुनेर मैले आशिष पाएको छु, तपाईँले लेख्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, आमेन भनेर लेख्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद। अनि जुन जतिजनाले यो युट्युब च्यानल, यो मैले जुन च्यानलमा हाल्नेछु, अनि यो जुन तपाईँले हेर्नुहुन्छ मेरो याबेस भुजेल च्यानल पनि सब्सक्राइब सेयर गरिदिनु होला, लाइक गर्नुहोला। अनि तपाईँले पाउनुभएको आशिषले परमेश्वरको महिमा होस्। तपाईँ र मेरो जीवन चाहिँ अब प्रभु येशूमा पूर्ण रूपमा समर्पण गरिएको हुनुपर्छ। हाम्रो बोयफ्रेन्ड, हाम्रो श्रीमान, हाम्रो सबै थोक चाहिँ प्रभु येशू हुनुहुन्छ। आमेन। हुन्छ, धन्यवाद। म प्रार्थना गरेर छुट्टिनेछु। प्रभु धन्यवाद दिन्छु आजको वचनको लागि, जुन वचनद्वारा तपाईँले हामीलाई सिकाउनु भयो। प्रभु तपाईँ चाहिँ हाम्रो दुलहा हुनुहुन्छ, हामी चाहिँ तपाईँको दुलहीहरू, दाग नलागेको, चाउरी नपरेको, नम्रताले भरिएको, प्रेमले भरिएको, सुन्दर ओठ पनि राता राता हाम्रा ओठहरू, अनि यी यस्ता कुराले भरिपूर्ण भएका, पवित्र आत्माको फलले भरिपूर्ण भएको, पवित्र आत्माको भरिपुरीमा हिँड्ने तपाईँको दुलही हामीलाई बनाउनु भएको लागि धन्यवाद। अनि जतिजनाले यो वचन सुनेर आशिष दिनु, सबैको लागि म आशिष गर्दछु। सुन्नुहुन्छ तपाईँ परमेश्वरमा। धन्यवाद सबै कुराको लागि। येशू तपाईँको उच्च अनि पवित्र नाममा आमेन, आमेन, आमेन। हुन्छ, सबैजनालाई फेरि पनि ख्रीष्ट येशूको नाउँमा जय मसीह।